अधिष्ठायामि स्वस्ति न बृहस्पति ददातु। हरि ओम द्यौ शान्तिरन्तरिक्ष शान्ति पृथिवी शान्ति राप शान्ति रोषधय शान्ति वनस्पतय शान्ति ब्रह्मगं शान्ति साम शान्ति शान्तिरेधि। ओम स्वस्ति न इन्द्र सर्वाः स्वस्ति न पूषा विश्वेद त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। सर्वबाधा प्रशमनं त्रिलोके सकलेश्वर एवमेव तया कार्य मन्मद्वैरिणां सर्वबाधा विनिर्मुक्ति धनधान्य सुतानि च मनुष्याणि मत्प्रसादेन भविष्यन्ति रोगान्न शेषान्न भवन्ति तुषा रुषा काम सकलानि विषा तमाश्रिय विपन्नानां तमाश्रिय प्राप्ति। अब यो रोगान्न शेषान्न भन्ने मन्त्र अघि रोगान्न शेषान्न भवन्ति हजुरलाई रोग लाग्यो भने भगवती नवदुर्गा सप्तशती 700 श्लोक हुन्छ। 700 श्लोक एक एक मन्त्र पढ्दै फेरि सर्वबाधा प्रशमनं त्रिलोके सकलेश्वर एवमेव तया कार्य मन्मद्वैरिणां। हजुरलाई कुनै बाधा अड्चन भयो, काम बनेन भने कुटिक लाएर पाठ गर्ने, 1400 श्लोक पाठ गर्यो भने हजुरको कार्य सिद्ध। मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्व त्वमेश्वरी देवी चरा। अब यो देवीको मन्त्र भनेको के हो भनेदेखि शक्ति। कुनै कहीँ जाँदा पनि यो मन्त्र पाठ गरेपछि उच्चारण गर्दाखेरि ओम स्वस्ति ओम स्वस्ति तन्नो देवी जया भवन्तु सर्वे भवन्तु स्वस्ति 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 कुशलमस्तु चिरायुरस्तु भोगादि हन्ति धनादि ऐश्वर्यमस्तु। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर साक्षी गुरु परम ब्रह्म तस्मै श्री गुरुवे नमः। देवी प्रपन्नातिथि हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्व त्वमेश्वरी देवी चराचरस्य जगतकी जननी सर्वशक्ति श्रेष्ठ सामद सदाशिवले शक्ति प्रदान गरेको जगत जननी पृथ्वीकी माता भद्रकाली नवदुर्गा भगवती हाम्रो हिन्दू धर्ममा सबैले मानिल्याएको, कुनै जात कुनै धर्म कुनै थर कुनै विशेषताबाट पनि सबैले मान्ने भगवती नवदुर्गा भद्रकाली माता। अब उहाँको महिमा 17औँ शताब्दीमा उत्पत्ति भएको कुराहरू यहाँ कुनै प्रमाणितहरू निस्किएका छन्। अब त्यहाँदेखि यता भद्रकाली मातालाई प्रयास मान्ने हाम्रो शक्तिशाली भनेर दानव दैत्य राक्षसहरूले अति कष्ट गरेर सैतालहरूको जस्तो बानी व्यवहार गरेको सत्ययुगका कुराहरू चण्डीमा आउँछन्। नवदुर्गा भगवतीको नवदुर्गा सप्तशती चण्डीले उल्लेख गरे अनुसार भगवतीको कवच पाठ गरेर हिँड्यो भने कुनै दुर्घटनाबाट कुनै पनि कार्यबाट अथवा जेलबन्दीबाट पनि छुटकारा पाइन्छ भन्ने कुरा कवचमा लेखिएको छ। त्यसले गर्दा भगवतीको शक्ति भनेको जयन्ती मला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते अयम क्लीम ह्रीम क्लीम बीचे नम भन्ने मन्त्र सर्वश्रेष्ठ भगवतीको भएको हुनाले हामी हिन्दू धर्मावलम्बीहरू जुनै जात जाति भाषाभाषी जुनै अरू धर्मावलम्बीहरूले पनि नमान्ने कुरा आउँदैन। उहाँ शक्तिशाली सबैको जगत जननी भगवती हुनुहुन्छ। हाम्रो यस अहिलेको परिस्थिति सत्य द्वापर कली युगको सबैले मान्ने, कसैले पनि भगवतीलाई यस्तो मान्न मिल्दैन भन्ने कुरा कसैले पनि भन्न सक्दैन।